नमस्कार दर्शकविन, शिक्षा संचार हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि हामी आज दिनभरका मुख्य 10वटा हेडलाइन समाचारहरू लिएर आएका छौँ। अब सुन्नुहोस् आज दिनभरका मुख्य 10वटा हेडलाइन समाचारहरू। स्थानीय तह उपनिर्वाचन देशभर सम्पन्न, 62% मतदान। काठमाडौँ 16मा सबैभन्दा कम 42% मतदान। आजै मतगणनाका लागि सर्वदलीय बैठक बस्दै। चिनिया समकक्षी ली क्विङको निमन्त्रणामा प्रधानमन्त्री भोलि चीन जाँदै। त्रिभुवन विमानस्थल टिआइए भिभिआइपी कक्षमा बिहान 9:30मा राखे पत्रकारसँग भेट। 400 केबी 12 विशेष सब स्टेसन निर्माण तीव्र। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सब स्टेसन निर्माण स्थलको गरे अनुगमन। तोकिएको समयभन्दा अघि नै सम्पूर्ण काम सम्पन्न गर्न गरे आग्रह। देशको पीडा विदेशको पीर पुस्तक सार्वजनिक। धुमराई स्थित अकमा होटेलमा आयोजित एक कार्यक्रमबीच स्वामी डाक्टर केशवानन्द गिरीको प्रमुख आतिथ्यमा पुस्तक लोकार्पण। भारत र चीनबाट पर्यटक भित्र्याउन नाइस 2025 गरिँदै आगामी फागुन 12देखि 14सम्म पोखरामा उक्त एक्सपो मेला आयोजना गर्न लागेको Pacific Asia Travel Association PATA Nepal च्याप्टरको भनाई। 11 महिनामा भित्रिए 10.5 लाख पर्यटक। सबैभन्दा धेरै पर्यटक भारतबाट र दोस्रोमा अमेरिकाबाट धेरै पर्यटक भित्रिएको बोर्डको भनाई। सशस्त्र प्रहरीका सहीको मृत्यु, तस्करले हत्या गरेको आफन्तको आरोप। लाहानमा चक्काजाम। बिहान अँध्यारो र हुसुसे बेलामा सही यादवलाई ठक्कर दिएको गाडी सीमापारी भागेको प्रहरीको भनाई। जनकपुरमा विवाह पञ्चमी उत्सव सुरु। साताव्यापी रूपमा मनाइने सीताराम विवाह पञ्चमी महोत्सव आज नगर दर्शन गरियो। ओपन एआईलाई नाफामूलक उद्यममा परिणत हुनबाट रोक्न एलन मस्कको आग्रह। एआईले अनुसन्धानलाई सबैका लागि उपलब्ध गराउने आफ्नो मूल गैर नाफामूलक मिसनलाई तोडेको उनको आरोप। लुम्बिनी लायन्सको मुख्य प्रायोजकमा एनसेल। यो साझेदारीले लुम्बिनी लायन्स क्लबको आगामी सिजनमा थप ऊर्जा र उत्साह भर्ने अपेक्षा। र शिखर धवलसहित कर्णाली एक्सको टोली पशुपति दर्शन। शनिबारदेखि सुरु भएको एनपिएलमा कर्णालीले भोलि आफ्नो पहिलो खेल जनकपुर बोल्टसँग खेल्ने।